एन्फा कम्प्लेक्स 7 दोबाटोमा फ्रेन्ड्सलाई जित दिलाउन सन्जोग महर्जन र जीवन गुरुङले एक एक गोल गरे। हिमालयन शेर्पाका गोहा प्याट्रिकले एक गोल फर्काए। दोस्रो हाफमा हिमालयन शेर्पा 10 खेलाडीमा समेटियो। हिमालयन शेर्पाका आशिष गुरुङले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाएर मैदानबाट बाहिरिए। खेलमा फ्रेन्ड्सका Sanjog Maharjan man of the match चुनिए। जितसँगै फ्रेन्ड्सले 10 खेलबाट 8 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। पराजित हिमालयन 14 अङ्क जोडेर लिगको छैठौँ स्थानमा छ। यस्तै शुक्रबार नै भएको अर्को खेलमा न्युरोड टिम एनआरटीले ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। एनआरटीले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। हलचोक स्थित एपिएफ मैदानमा एनआरटीलाई जित दिलाउन इस्माई एबेब र सुशील लामाले एक एक गोल गरे। जावलाखेलसँगको जितसँगै एनआरटीले 10 खेलबाट 4 अङ्क जोडेको छ। एनआरटी अझै लिगको पुछारमा छ। पराजित जावलाखेलको 8 अङ्क छ। जावलाखेल दशौं स्थानमा छ। शुक्रबार भएको अर्को खेलमा मछिन्द्र फुटबल क्लबले पनि पहिलो जित दर्ता गरेको छ। सरस्वती युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्ने क्रममा मछिन्द्रले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित दर्ता गर्यो। पहिलो जितसँगै मछिन्द्रले 10 खेलबाट 6 अङ्क जोड्दै 11औं स्थानमा उक्लिएको छ। सरस्वतीले 10 खेलबाट 10 अङ्क जोडेको छ।
Goal for Himalayan Sherpa Club.